आदरणीय दर्शकवृन्द, मेरो अध्यात्म टेलिभिजनको यो विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। अहिले म नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 स्थित ब्रह्मा क्षेत्रमा विभिन्न खालका भजन र शोभायात्राको कार्यक्रम सुरु हुन गइरहेको छ र यस कार्यक्रमलाई अगाडि बढाउने क्रम यहाँ सुरु भइसकेको छ। बुबाहरू, हजुरबुबाहरू र आमाहरू, दिदीबहिनीहरू सबै भेला भइसक्नु भएको छ। यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि मेरो अध्यात्म टेलिभिजन पनि यस पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 स्थित यो ब्रह्मा क्षेत्रको यो पवित्र स्थलमा म पनि उपस्थित भइसकेको छु। अब हाम्रो कार्यक्रम अगाडि बढ्न लागिरहेको छ र यो कार्यक्रम कसरी अगाडि बढ्छ र कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ म तपाईँलाई कार्यक्रममा विभिन्न खालका दृश्यहरू देखाएर तपाईँलाई मसँगै लिएर जान चाहन्छु। हवस् त, अब लागौँ कार्यक्रमतर्फ।
भगवान शिवजीको आराधना गर्ने ठाउँ होला भन्दै खोज्दै खोज्दै हिँड्दाखेरि हाम्रो यो नारायण
नारायण श्री राम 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 कहाँ तेरो छोरो गाउँ।
लगाउन।
श्री राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश।
राम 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 हे गुरु गणपति भन्दै गणेशलाई चाहिँ दण्डवत गर्दै यसै गरी सर्वप्रथम भगवान राक्षेश्वर महादेवको नारायण गरौँ दण्डवत।
ए हामी सबै गरौँ दण्डवत।
यतातिर राक्षेश्वर महादेवलाई दण्डवत गर्दै फेरि यतातिर ब्रह्मेश्वर महादेव भए कपिलेश्वर महादेव कोटेश्वर महादेवलाई धारा शिवालय देवाय देव महादेव सम्पूर्ण महादेवहरूको नारायण गरौँ दर्शन।
हजुर हजुर ए हामी सबै गरौँ दर्शन।
योगी बस्थे काली योगी, यहाँ तल गुफा छ, यहाँ मुनि।
हामीले चाहिँ गाउने भएर गाइयो।
कहाँबाट हजुरको गाडी खाली आइरहेछ?
माथि कपिलास सिक्रेबाट।
ए, कति घन्टा लाग्छ यहाँ आउनु?
1 घन्टा जति।
1 घन्टा।
हजुर।
ए, अनि खाना नखाइ आउनुभयो व्रत बसेर?
केही पनि खाएको छैन हामीले त।
ए, अनि के अहिले जल चढाउन आउनुभयो
हजुर, जल चढाएको।
शिवजीलाई?
हजुर।
के फल प्राप्ति हुन्छ यो जल चढाउँदाखेरि? कुरा
के त सोचेको कुरा पुग्छ अरे भन्छन्।
विश्वास छ तपाईँलाई?
हजुर।
मेनका कोइराला,
कहाँदेखि आउनुभयो?
माथि कपिलासदेखि सिक्रे।
ए, अनि व्रत बसेर आउनुभएको छ?
हजुर।
यो तीर्थस्थलको नाम के हो?
यो त ब्रह्मक्षेत्र।
ब्रह्मक्षेत्र। ए, यहाँको मनोकामना पुरा हुन्छ है, यहाँलाई विश्वास छ है?
त्यही हो विश्वास।
जल चढाउनु भयो? आमा, हजुरको नाम?
मेरो सीता भण्डारी।
सीता के? कहाँदेखि आउनुभयो?
यहाँ गाउँबाट।
गाउँबाट आउनुभयो?
गाउँबाट।
ए, अनि यो तीर्थमा के गर्नुभयो आज हजुरले?
भागवत लाउने भनेर।
भागवत लाउने भनिरहेको छ?
भनिरहेको छ।
हजुरले अनि आज चाहिँ के गर्नुभयो त? व्रत बसेर आउनु भएको छ कि खाएर आउनुभयो कि?
व्रत बसेर आएको।
व्रत बसेर आउनु भएको छ?
व्रत बसेर।
आज के गर्ने त अब?
अब पूजा गर्ने, अब कलश यात्रा गर्ने।
कलश यात्रामा घुम्ने आज होइन त कलश लिएर?
घुम्न आएका।
ए, अनि कतिको वरदान दिनुहुन्छ यहाँको यो तीर्थले, कतिको विश्वास छ यहाँलाई?
विश्वास छ नि, अब वरदान दिनुहुन्छ भनेर विश्वास गरिराखेको छ।
हजुर, प्राय आइराख्नुहुन्छ कि आज मात्रै आउनुभएको यहाँ?
होइन, अस्ति पनि आएर गएको हो।
अस्ति पनि आउनुभएको थियो?
एक हप्ता भयो, आज सोमबार आएर गए।
ए ल, धन्यवाद, यहाँको मनोकामना पुरा होस् है त।
हस्।
ल यता एकचोटि भनौँ रे, खै आउनु।
ब्रह्मेश्वर महादेवको दर्शन गर्दै परम्परा कालदेखि नै चल्दै आएको यो 12 क्षेत्र मध्ये एक ब्रह्मक्षेत्र हुन गएको नामाकरण भएको, त्यसै भएर भगवान शिवजीको पनि यहाँ विराजमान हुनुभएको। यसै गरी यो ठाउँमा यतातिर कपिलेश्वर भए ब्रह्मेश्वर, राक्षेश्वर र कोटेश्वर यता नामकरण गरिकन भगवान शिवजीहरूले वास गर्नुभएको। अनि ब्रह्माजीले 12 क्षेत्रमध्ये एक क्षेत्रबाट यहाँ ध्यान तपस्या गर्नुभएको, त्यसै भएर ब्रह्मेश्वर भगवान महादेव भनी नामाकरण भएको। सारा भक्तहरू मिलेर नारायण गरौँ दर्शन। हामी सबै नारायण। यसरी भगवान शिवको चाहिँ हुने जाने संसार चराचर जगत भगवान शिवकै हो। हरे उनै शिवजीको, उनै शिवजीको हे कम्मरमा डमरू छ चन्द्रमाको हे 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 कम्मरमा हे शिवजीको उनै शिवजीको कम्मरमा डमरू चन्द्रमाको टिको अनि लगाउने नाकको माला र बाघको छाला।
नाच नाच। जोडले बजाउनु न, किन यसो
हरे कति सुहायो कति सुहायो हे नाकको
नाको माला बाको छाला कति सुहायो।
ए लागे बताउन,
लागे बताउन,
हे भए
भरको कुरो सबै लागे बताउन।
हरे लीला परको
लीला परको
हे कैलाशपति
भोलानाथको लीला परको।
हे
लीला परको, लीला परको, कैलाशपति भोलानाथको लीला परको। लीला परको, लीला परको, कैलाशपति भोलानाथको लीला परको। लीला परको, लीला परको, कैलाशपति भोलानाथको लीला परको।
को माला शिवजीलाई जलधारा रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा रामलाई फुलको माला, रामलाई फुलको माला, रामलाई फुलको माला, शिवजीलाई जलधारा रामलाई फुलको माला।
शिव शङ्कर शिव शङ्कर भक्त आए दर्शन गर्न हल्ला नगर। शिव शङ्कर शिव शङ्कर भक्त आए दर्शन गर्न हल्ला नगर। शिव शङ्कर शिव शङ्कर भक्त आए दर्शन गर्न हल्ला नगर। शिव शङ्कर शिव शङ्कर भक्त आए दर्शन गर्न हल्ला नगर।
नमः शिवाय नमः शिवाय मानिसहरू पापी भए गर उपाय।
नमः शिवाय नमः शिवाय मानिसहरू पापी भए गर उपाय। नमः शिवाय नमः शिवाय भक्तहरू पापी भए गर उपाय।
ल जाऊ। भगवानको नाच्ने र खैँचडी बजाउनेहरूको।
श्यामप्रसाद पाण्डे।
ए, कति वर्षदेखि हुनुहुन्छ यहाँ?
3 वर्ष भयो। ब्रह्मक्षेत्र महादेव हो।
कतिको विश्वास गर्नुहुन्छ हजुर?
मलाई धेरै विश्वास छ भगवान् शिवजीको।
उहाँले सोचेको कुरा, चिताएको कुराहरू भक्तहरूले चाहिँ एउटा पुर्याउनु भएको छ है?
मलाई पुर्याउनु भएको छ, पुर्याउनु भएको छ।
ए, 3 वर्षसम्म कतिको भक्तहरू आइराख्नु भएको छ? कहाँ कहाँदेखि आउनुहुन्छ यहाँ?
भक्तहरू धेरै टाढा टाढाबाट आउनुहुन्छ, हजुर, काठमाडौँदेखिबाट आउनुहुन्छ, धेरै धेरै टाढा टाढाबाट आउनुहुन्छ।
काठमाडौँदेखि नै आउनुहुन्छ?
यो 12 क्षेत्रमध्येको एक क्षेत्र हो यो।
हजुर।
एकदम साक्षातको परमेश्वर हुनुहुन्छ। एकदम यहाँ चाहिँ नि पूजा गरेर राम्रोसँग 108 जप गऱ्यो भने मनले चिताएको कुरा पुरा हुन्छ।
यहाँको घर चाहिँ कहाँ?
मेरो घर यहीँ नजिकै हो हजुर, यहाँबाट 5 मिनट लाग्छ।
नजिकै हो। ए, अब चाहिँ निरन्तर भगवान्कै
अब म चाहिँ अब बाँचुन्जेल भगवान्कै सेवामा लाग्छु भन्ने मैले सङ्कल्प गरेको छु हजुर।
त्यो अठोट गर्नुभएको छ, सङ्कल्पै गर्नुभएको छ।
हजुर, सङ्कल्प गरेको छु हजुर मैले।
हवस्, धन्यवाद हजुरलाई।
हस् हजुर।
पहिला यहाँ यो परसम्म एउटा ढुन्डोर थियो, त्यहाँ चाहिँ गुफा थियो, त्यहाँ एउटा काली जोगी भन्ने बस्थे, धेरै वर्षसम्म बसे। यहाँका थोरै भन्ने आदिवासीहरूले उहाँलाई बस्न दिएनन् र यहाँबाट लखेटे। राति मध्यरातमा आएर बाहिर बोलाए। उहाँसँग दाहिने शङ्ख, एकमुखे रुद्राक्ष मणि छ भन्ने कुरा चाहिँ तिनीहरूले चाल पाएछन्, थियो थिएन थाहा छैन, तर उनीसँग छ भन्ने कुरा चाहिँ थियो। उनी प्रायः जसो हामी कहाँ गएर बस्ने ओर्ने खाने ओर्ने यताउता गर्नुहुन्थ्यो। तर त्यसपछि चाहिँ ती मान्छेहरूले यहाँबाट उहाँलाई खेदे। उहाँ चाहिँ एउटा प्रतिष्ठित एउटा योगी हो। उहाँ काठमाडौँमा गएर तारकेश्वर महादेवको मन्दिरमा धेरै वर्ष बस्नुभयो र उहाँको अन्त्येष्टि त्यहीँ भयो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुभागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। हरिः ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। कृपया हजुरहरूले मेरो आवाजलाई जहाँसम्म सुन्नुभएको हजुरहरू कृपया यस व्यास मण्डप स्थलमा चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। शिवराम घिमिरे गुरु, शिवराम घिमिरे गुरु, कृपया यहाँ व्यासमा सम्पर्क राख्नुहोला। शिवराम घिमिरे।
कलश यात्राको लागि श्रद्धालु भक्त सज्जनहरू आउँदै हुनुहुन्छ, हामीलाई खबर प्राप्त भए अनुसार। त्यसै गरी आदरणीय बुवाहरू भित्र आएर यथास्थान कुर्सीमा बसिदिनु हुनेछ। हाम्रो आदरणीय ब्रह्मक्षेत्र विकास कोषका अध्यक्ष तथा यस कार्यक्रम मूल समारोह समितिका उपाध्यक्ष श्री लेखप्रसाद बोहराज्यूलाई यस मण्डपमा म आह्वान गर्दछु, निमन्त्रणा गर्दछु। मण्डपमा आइदिनुहुनेछ। जनज्ञान निकेतन उच्च माविबाट समुद्र सरको नेतृत्वमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उपस्थित भइसकेको छ। हाम्रा महिला दिदीबहिनीहरूद्वारा कलश यात्राको शुभारम्भ त्यसपछि हुनेछ। यञ्चमे यश्चमे श्यामञ्चमे लोहञ्चमे शीशञ्चमे त्रपुश्चमे येन कल्पन्ताम्। यदि स्वप्न एना गोष चक्रिमा वयं सूर्यो मा तस्मान् धीरसो विश्वान् मुञ्चतगोहस। ओम सन्नो देवी रविष्टया पो भवन्तु पीतये संज्यो रवि स्रवन्तु नः। दैवत्यो गोषभो देवदर्पित प्रयतमति पितृसदया पितृलोकान् प्रणाहिन स्वाहा। ओम जवोषि जवयास्मदेको जवया रातिथि वेत्वा तरिक्षायता सुन्धन्तान् लोका पितृखदनः पितृखदनमसि। ओम मा श्री सते लक्ष्मी सपत्का बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तं मा ईशन्यघाण मुम्मयि खाण सर्वलोकं मयि खाण। ओम गंगे जयमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाय स्मर्त पुण्डरीकाक्ष सब्बाह्य अभ्यन्तरशुचिः। पवित्रपते पवित्रपूत सजत्कामः पुने तत्सगेयाम्मा। ओम स्थिरो भवः वीर्भङ्गव आसुर भव वार्जवर्ण पृथुर्भवः सुखदत्वमग्नेः पुरीखवाहन। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। बोहरा रमा लामिछाने
कोइराला, चन्द्रिका कोइराला, भोजकुमारी दाहाल, लक्ष्मी कोइराला, सरू बुढाथोकी। सबै लाइनमा आएर अगाडि मण्डप दर्शन गरेर त्यसपछि लाइन नबिगारिकन बस्दिनु हुनेछ। यो कलशलाई यो यज्ञ मण्डपलाई दायाँ पारेर कृपया म हजुरहरूलाई लोकेसन बताउँछु हाम्रो कलश यात्राको।
भगवानको, गुरुदेवजी महाराजको, पशुपतिनाथ भगवानको, ब्रह्मेश्वर भगवानको, कपि नृसिंह भगवानको, वासुकी नागराजाको आजको
विश्व शान्ति, राष्ट्र कल्याण, स्थिरता एवं परम्परादेखि चलिआएको संस्कृत भाषा, वैदिक गुरुकुल तथा प्राकृतिक नियमअनुसारको जीवन पद्धति। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
फागुन 13 गतेदेखि 21 गतेसम्मको सप्ताह पुराण साथसाथै शिवरात्रिमा शिव भगवानको चार प्रहर पूजा र त्यसको भोलिपल्ट साङ्घिको कार्यक्रम रहेको यहाँहरूलाई सबैलाई थाहा छँदैछ। त्यही क्रममा आज यस हाम्रो यो बृहत ब्रह्मक्षेत्र विकास कार्यक्रमका सभापति श्री केदार पाठकज्यू, ब्राह्मण समाजका अध्यक्ष, योग प्रशिक्षक, समाजसेवी, धार्मिक व्यक्तित्व, वैदिक सनातन धर्म संरक्षण समाजको केन्द्रीय अध्यक्ष, बृहत ब्रह्मक्षेत्र विकास मूल समारोह समितिका अध्यक्ष श्री केदारनाथ पाठकज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी धार्मिक प्रमुख अतिथि श्री वेदमार्ग चलिरहेको थियो हाम्रो वेद प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तनाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ श्री हरिहर आश्रम देवघाट तनहुका पीठाधीश श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजलाई आसन ग्रहण गरिदिनु हुन मञ्चमा आइदिन सादर अनुरोध गर्दछु र उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि वरिष्ठ समाजसेवी पूर्व अर्थमन्त्री धार्मिक मन आदरणीय डाक्टर रामशरण महतज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस गत निर्वाचनमा भाग सहभागी हुनुभएका यसै गाउँपालिकाका समाजसेवी श्री रमेश महतज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
थियो भव
आशुर्भव वाजर्वन्नः पृथुर्भवः शुक्रदस्त्वमग्नेः पुरीखवाहनः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
हरि ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तानो बिभ्यसेमहि देवहितं जदायो।
स्वस्ति न
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। निदेव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। हरे ॐ।
प्रणाम गर्न चाहन्छु। आज यस पुण्यभूमिमा आएर दुई शब्द बोल्न अवसर दिनुभयो, यसको लागि आयोजक विशेष गरी आदरणीय केदार पाठकज्यूलाई र त्यस्तै गरी लेखप्रसाद बोहराज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस ठाउँमा विगतमा पनि आएको थिएँ र यहाँ चाहिँ विशेष गरी हाम्रा आस्थाका केन्द्र डाक्टर रामशरण महतजीको आफ्नो जन्मभूमि पनि यही ठाउँमा र कर्मभूमि र आफ्नो सबै आफ्नो सेवा धर्म धार्मिक पनि उहाँको एउटा कारणले गर्दाखेरि यो ठाउँमा म दुई तिनचोटि यहाँ आएर आउने अवसर मिलेको थिएँ। आज यस भव्य कार्यक्रममा यहाँहरू समक्ष मलाई अलिकति सन्चो पनि छैन। म यस कार्यक्रमको मङ्गलमय शुभकामना र सम्पूर्ण भक्तजनहरूमा प्रणाम गर्दै यस पुण्य कर्मको लागि विशेष गरी आदरणीय केदार दाजु पाठकलाई विशेष धन्यवाद दिँदै, त्यस्तै लेखप्रसाद बोहराज्यूलाई विशेष धन्यवाद दिँदै हाम्रो गाउँपालिकाको तादी गाउँपालिकाको तर्फबाट यसमा निर्माण हुने हरेक क्रियाकलापमा सम्पूर्ण हाम्रा मन वचन कर्मले सहयोग गर्ने वचनबद्धता गर्दै तादी गाउँपालिकाको तर्फबाट रु 50,000 रुपियाँ यस महान कर्मको लागि चाहिँ दान गर्ने मैले प्रण गरेको छु। र यति भन्दै यस कार्यक्रम र आगामी दिनमा यस धार्मिक कार्यको लागि हरेक प्रकारबाट सहयोग सद्भाव रहने व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम।
सम्पूर्ण व्यक्तित्वहरूलाई म ओमकारमय अभिवादन नमस्कार नारायण भन्न चाहन्छु। र यो कार्यक्रम गर्नको लागि हामी धेरै ठाउँमा श्री वैदिक सनातन धर्म संरक्षण समाजको स्थापना पश्चात भ्रमणमा जाँदै गर्दा राजधानीबाट अत्यन्त निकटतम, अत्यन्त नजिक रहेर पनि धार्मिक स्थल अत्याधिक धेरै भएर पनि यहाँ हाम्रो प्रगति कम भएको देख्यौँ र त्यसै गरी हामीलाई पनि यस ठाउँमा आफ्नो क्षेत्रमा जननी जन्मभूमि स्वर्गादपि गरिएपछि आफ्नो जन्मभूमिमा केही गरौँ भन्ने इच्छा भएको कारण हामीले यसै क्षेत्रका बुद्धिजीवी, समाजसेवी, भद्रभलादमी सबैसँग सल्लाह गऱ्यौँ।
कथाहरूले पञ्चकन्यावासीलाई विकासको नयाँ मोडल खोज्नतर्फ पनि अग्रसर होस् भनेर म आग्रह गर्न चाहन्छु। वास्तवमा भगवान श्रीकृष्ण शत्रुहरूको पनि प्रिय पात्र हुनुहुन्थ्यो। त्यस्ता प्रिय पात्र जसको गुणगान गाउन शत्रुले पनि छोडेन।
यहाँको विकासका लागि हामीले आफ्नो समयलाई परवाह नगरिकन जुन एउटा उद्देश्य बोकेर यहाँ हामी प्रस्तुत भएका छौँ, त्यो उद्देश्य पुरा गर्न सबै महानुभावहरूले सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने हामीले कामना पनि गरेका छौँ।
र मैले छोटोमा के भन्न चाहेँ भने हामी काठमाडौँदेखि लगभग टोखादेखि जम्मा 26 किलोमिटरको नजिकमा अवस्थित यस महायज्ञ जहाँ हामी गर्दैछौँ, यस पवित्र भूमिमा हामीले दुई तिनवटा कुरा हामीले देख्यौँ। यो पञ्चकन्या गाउँपालिका र यो राक्षेश्वर, यो चाहिँ हाम्रो माथिको नाटेश्वरी मन्दिर अनि माथिको कालिका मन्दिरलाई देख्दै गर्दा मलाई दुईटा कुरो के बोल्न मन लाग्यो भने हामी काठमाडौँबाट 32 किलोमिटरको नजिक धुलीखेललाई नेपालको पर्यटकीय स्थल बनाउँदै धुलीखेल त्यति राम्रो बनाउँदै गर्दा आज हामी काठमाडौँबाट 26 किलोमिटरको नजिकमा रहेको धुलीखेल भन्दा नि नजिक रहेको यस पञ्चकन्याको कपिलासमा यत्रो धार्मिक पर्यटकीय स्थल जहाँ कि हामीले गुफा हेर्नको लागि चमेरो गुफा भनेर हजारौँ पैसा खर्च गरेर पोखरासम्म धाइरहँदा हाम्रो स्कुलका, म स्कुलको पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले मैले स्कुलको भाइ बहिनीहरूसँग चमेरो गुफामा अस्ति जाँदै गर्दा के लाग्यो भने हामीसँग यहाँ गुफा पनि छ, हामीसँग नेपालकै चाहिँ एकदम धार्मिक महत्त्व बोकेको राक्षेश्वर मन्दिरदेखि नाटेश्वर मन्दिरदेखि कालिका चाहिँ मन्दिरदेखि धार्मिक कुरा पनि छ, पर्यटकीय कुरा पनि छ। र यस गुरुकुल सिर्जना जुन हामीले गुरुकुल चलाउने सञ्चालन गर्ने भनियो र मैले छोटोमा के भन्न चाहेँ भने यस जो गुरुकुल सञ्चालन गर्ने भनेर चाहिँ आयोजकले जुन एउटा दृढ विश्वास साथ विशेष गरी केदार पाठकज्यू, लेखप्रसाद बोहरा बुवा लगायत सम्पूर्णले दृढ विश्वासका साथ विनोद दाई, रामशरण श्रेष्ठ दाई जो लागिरहनु भएको छ उहाँहरूलाई म हातमा हात साथमा साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यस हाम्रो धार्मिक महत्त्व बोकेको यस महायज्ञ सफल बनाउँदै यो सँगसँगै यहाँ चाहिँ गुरुकुल स्थापना गरेर त्यो गुरुकुल नेपालकै नमुना गुरुकुल बनाउनको लागि चाहिँ हामी सबैले पहल गरौँ।
हाम्रो गाउँपालिकाको तर्फबाट यस ब्रह्मक्षेत्रलाई हामीले अगाडि पनि आफ्नो तर्फबाट गर्न पर्ने सहयोगहरू गरिराखेका छौँ र अब पनि जुन यो सप्ताह यस एउटा भव्य कार्यक्रमको लागि मात्र नभई जुन गुरुकुल यो विद्यालय बनाउने पनि यो सुरुवात र यो आयोजक टिमले जुन गरेको छ।
धार्मिक स्थल मैले सुने बुझेसम्म ब्रह्माले आफैले तपोभूमिको रूपमा छान्नुभएको र विश्वको 12वटा प्रसिद्ध तीर्थस्थलमध्ये यो ब्रह्मक्षेत्र राक्षेश्वर महादेव अवस्थित रहनुभएको यो क्षेत्रमा 7 दिनसम्म यहाँका भक्तजनहरूलाई कथा श्रवण गराउने साथसाथै एउटा वैदिक पाठशालाको रूपमा यो क्षेत्रलाई विकास गर्ने जुन उद्देश्य आयोजक समितिले राख्नुभएको छ, यो उद्देश्यमाथि सफलताको कामना गर्न चाहन्छु। यो क्षेत्रको लागि, यो धार्मिक क्षेत्रकोमा अहिले कतिपय गुरुहरूको कारणले गाउँ गाउँमा सप्ताह ज्ञान महायज्ञ लाग्दछ र हामी कथा श्रवण गर्न पाउँछौँ, जसको कारणले मान्छेको विचलित मनलाई एउटा धार्मिक आस्थातिर र अनुशासित एउटा नागरिक बन्नको लागि मद्दत पुगेको मैले महसुस गरेको छु।
अब यो तपाईँहरूको यज्ञ चाहिँ अवश्य सफल हुनेछ, किन भन्दाखेरि यो पवित्र भूमिमा अब हामी त तीर्थ जाने, यो गोसाइँगढ जाने बाटो पनि यही हो। अब यसमा चाहिँ नि मैले एउटा चाहिँ अब सानो एउटा कुरो त उभिएपछि भन्नै पर्यो। मैले भन्न त 2 मिनट समय लिएको, 1 मिनट त सिद्धिसक्यो होला। अब चाहिँ के भन्दाखेरिमा सनातन धर्म जय भनेर अहिले भन्नुभयो। हामीहरूको वास्तवमा सनातन धर्म हो र हामी हिन्दू कसरी भयौँ, हिन्दू किन भइयो भन्ने कुरो चाहिँ नि धेरै प्रश्न पनि उठ्ला। अब त यहाँ यत्र यत्र विद्वानका माझ म बोल्ने चाहिँ कौन सा मान्छे हुँ र तैपनि चाहिँ के भन्दा आफूले जानेको कुरो एउटा चाहिँ भनिहालौँ। यो पाकिस्तानी हिन्दू सम्पदामा के लेखेको छ भन्दाखेरिमा तपाईँहरूले भन्दाखेरिमा जाने बिहान नुहाउँदैखेरिमा पनि गङ्गे च जमुने शैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधि कुरु भनेर तिथि जल जति मेरा नजिकमा आऊ, म त्यसबाट स्नान गर्छु, मेरो शरीर शुद्ध होस् भनेर चाहिँ नि हामीले चाहिँ स्नान गरिन्छ। अरू धेरै ठाउँमा त हामी गइयो, यो चाहिँ उमा चाहिँ जान सकिएन। कहाँ सकिएन भन्दाखेरिमा गङ्गे च जमुने शैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी, सिन्धु नदीमा जान सकिएन, किन भन्दा त्यहाँ पाकिस्तानमा पर्छ त्यो, र त्यहाँ धेरै हिन्दू सम्पदाहरू रहेछन्। र सिन्धु नदीमा हिन्दूहरू आएर, सिन्धु नदीमा सनातन धार्मिकहरू चाहिँ आएर लाल सागरबाट त्यतापट्टि आएर कोही पश्चिमतिर लाए, कोही त्यो बाटो आएर सिन्धु नदीमा बसे। अनि अरबियनहरू मुसलमानहरू धपाउने बेला सिन्धु भन्न नसकेर हिन्दू सिन्धुलाई चाहिँ हिन्दू भने भनेर पाकिस्तानी चाहिँ उमा चाहिँ सम्पदामा लेखेको मैले पढेको थिएँ। त्यसरी चाहिँ हामी हिन्दू धर्मावलम्बी भएका आइछौँ। र म चाहिँ यो काश्मीरमा पनि गएँ, ब्राह्मणको त्यो क्षेत्र हो। ब्राह्मणले चाहिँ यो हाम्रो नीति नियम भागवत कसरी गर्ने, यो यसरी गर्ने, यो यसरी गर्ने भन्ने नीति नियम बाहुनहरूको हो जति थियो त्यो चाहिँ बनाएको काश्मीरको श्रीनगरमा। म त्यो श्रीनगरमा पनि गएँ, त्यो पृथ्वीको स्वर्गै रहेछ। हेर्नुहोस्, अब यहाँ अमेरिका बेलायतको धेरै जान्ने डाक्टर साहबहरू हुनुहुन्छ, मैले त्यसमा बाहिर गएको पनि छैन, मैले जानेको पनि छैन। तर चाहिँ मैले चाहिँ के भन्दाखेरिमा हिन्दूहरूको तीर्थ प्रायः जसो जानेको छु। अनि त्यहाँ चाहिँ असाध्य रमणीय भूमि रहेछ, त्यस्ता ठाउँमा बाहुनहरूले बसेर नीति नियम बनाएर रहेछन्। अनि त्यहाँ पनि धपाए, धपाएपछि हामी चाहिँ जुम्ला हुम्लातिरबाट अनि नेपाल प्रवेश गरेर आइयो।
आज यो क्षेत्रमा आउने अवसर प्राप्त भयो। मेरो यो पहिलो आगमन हो यहाँ। म देवघाट पुण्य क्षेत्रमा प्राय बस्ने गर्दछु। नेपालको मध्य भूभागवर्ती कृष्ण गङ्गाजी र त्रिशुलीको सङ्गम स्थल, जसको सङ्गमद्वारा नदी नारायणीमा परिवर्तित हुन्छन्। देवघाट सबैको एउटा साधनस्थली हो। यहाँहरू सबैलाई थाहा होला नहोला। त्यहाँ हरिहर सन्यास आश्रम यहाँहरूले नाम सुन्नुभएको छ कि छैन? हरिहर सन्यास आश्रम, महेश सन्यास आश्रम र गलेश्वर आश्रम तीनवटा विशेष आश्रमहरू छन्। तीमध्येमा म हरिहर सन्यास आश्रमद्वारा सञ्चालित त्यहाँ परमानन्द संस्कृत गुरुकुलम रहेको छ। त्यो सनातन वैदिक धर्मावलम्बीहरूको एउटा साझो स्थली हो। हामीले गर्व गर्ने स्थान पनि हो देवघाट, जसलाई आदि प्रयाग भनेर भनिन्छ। प्रयागराजमा जसलाई प्रयाग मात्रै भनिन्छ भने हाम्रो शास्त्रीय मान्यता अनुसार जसलाई आदि प्रयाग भनेर भनिन्छ, त्यो महान ठुलो तीर्थ हो। विशेष गरेर म त्यहाँ रहने गर्दछु। अहिले त्यसैको शाखाको रूपमा टोखा नगरपालिका धापासीमा ग्रान्डी हस्पिटलको अगाडि एउटा आश्रम बन्दैछ, हरिहर मन्दिर बन्दैछ। अब त्यसको निर्माण कार्य सम्पन्न हुन गइरहेको छ र त्यसको उद्घाटन वैशाख 25 गतेदेखि ज्येष्ठ 1 गतेसम्म हुन गइरहेको छ। अब त्यही क्रममा म यता आएको थिएँ, आउँदै थिएँ। हाम्रो मणि पाठकजीले फोन गर्नुभयो, केदारजी त्यो यज्ञको उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूको ठाउँमा पनि कार्यक्रम हुँदैछ। उद्घाटन 17-13 गते रहेको छ। यदि अनुकूल भए स्वामीजी पनि त्यहाँ गइदिँदा राम्रो हुने थियो भन्ने उहाँहरूको आग्रह रह्यो। मलाई खुसी पनि लागेको, यो क्षेत्रमा आएको थिइनँ र अब आज यहाँ आउन पाएँ, उद्घाटनमा पनि सहभागी हुन पाएँ। अब ठिक छ। यो क्षेत्र अत्यन्त गर्व गर्न लायकको क्षेत्र रहेछ। क्षेत्र अत्यन्त राम्रो परन्तु उपेक्षित रूपमा रहेको पनि मैले पाएँ। अहिलेसम्म यो क्षेत्र धेरै अगाडि बढिसक्नुपर्ने थियो र धेरै धार्मिक पर्यटकहरू, हामी जस्ता साधु सन्त महात्माहरू धेरै आइसक्नुपर्ने क्षेत्र रहेछ, परन्तु अब के कारणले पछि पर्यो यो एक क्षेत्रले जान्ला। अब हामी नेपाली, हाम्रो देश नेपाल, हाम्रो धर्म सनातन धर्म अर्थात् हिन्दू धर्म, यो तीन विषयवस्तुलाई कुनै पनि नेपालीले भुल्नु हुँदैन। हाम्रो देश नेपाल हो, देवदेश हो हिमालय भनेर जसलाई बताइएको छ। अब आज लामो प्रसङ्ग प्रारम्भ गरेर उपसंहार गर्न मैले सक्दिनँ। छोटो रूपमा जानु पर्दा यो देवदेश हो, देवी देवताहरूले अवतार लिन र जन्म लिन रुचाएको यो भूमि हो, परम पावन भूमि, जुन भूमिमा कृष्ण गङ्गाजी जस्ता गङ्गाजी प्रवाहित भएकी छन्। विश्वमा हेर्नुहोस्, छातीमा हात राखेर गौरव गर्नुपर्दछ, शालग्राम जन्माउन सक्ने नदी विश्वमा कहीँ पनि छैन, नेपालमा मात्रै छ। अब हामीले जान्दैनौँ, बुझ्दैनौँ, कविहरूका लेखनी पनि कहाँ गए, विद्वानका ती विद्वत्तापूर्ण लेखनीहरू कहाँ गए थाहा भएन, सौसुप्त अवस्थामा रहेको छ।
विश्वमा हेर्दै जाँदा यस्ता परम पावन नदी कहीँ पनि भेटिने सम्भावना छैन। अब अहिलेसम्म छैन भने भविष्यमा हुने कुरै भएन। र यस्तो देश हाम्रो देश छ। महर्षि वेदव्यास, राजर्षि जनक, पाणिनि ऋषिले तपश्चर्या गरेको देश, अहिंसाका पुजारी बुद्ध भगवानले अवतार लिएको देश, यो अनौठो अनुपम देशमा हामीहरूको जन्म भएको छ। परन्तु देशलाई बुझ्न सकेका छैनौँ। देशलाई बुझ्न नसक्नुको कारणले गर्दा आज हामी धेरै पछाडि परेका छौँ। अब हामी नेपाली हौँ, हाम्रो वेशभूषा छ, हाम्रो बोली भाषा छ। एक गाउँबाट अर्को गाउँमा जाँदा भाषान्तर छ, भेषान्तर छ। हाम्रा संस्कृतिहरू भिन्न भिन्नै भए तापनि एउटै आँगनमा रहेका छन्। कतै वैमनुष्यता छैन, भाषामा झैझगडा छैन, वेशभूषामा झैझगडा छैन, मेलमिलाप, एकले अर्काको संस्कृतिलाई देख्दा आनन्दको अनुभूति गर्ने ठाउँ यो नेपाल हो। यस्ता संस्कृतिका हामी उपासक हौँ, पक्षधर हौँ र यो संस्कृतिलाई कसैले पनि भुल्नु हुँदैन। भाषा बिग्रो, संस्कृति सभ्यता बिग्रो भने राज्यमा के रहन्छ त? राष्ट्र केलाई भन्ने? भेष बिग्रिँदै गयो, भाषा बिग्रिँदै गयो। म कुन देशमा जन्मेको छु भनेर देशको माटो, पानी, वृक्ष, नदी, नाला, औषधि यो सबैलाई बिर्सियो भने अनि राष्ट्र केलाई राष्ट्र भन्ने, केलाई राज्य भन्ने? मिल्दैन। त त्यसैले हामी नेपाली र हाम्रो संस्कृति बडा विचित्रको छ, सबैलाई काखमा राख्ने खाले संस्कृति छ, यसलाई भुल्नु हुँदैन। र हाम्रो धर्म भनेको सनातन धर्म, जसलाई हिन्दू धर्म भनेर भनिन्छ, त्यसको नाम हो सनातन धर्म। अनादिकालदेखि अनन्तकालसम्म अविरल रूपमा बिना पक्षपात सबैलाई काखमा राख्न जसले सक्छ त्यो धर्मको नाम हिन्दू धर्म हो, सनातन धर्म हो। म कुन धर्मको व्यक्ति हुँ भन्ने कुरा सबैले बुझ्नु पर्दछ कि मूलभूत धर्म के हो, कसको उपासक हुँ र कहाँ कुन स्वरूपमा म जन्मेको छु भन्ने कुरा सबैले जान्नु पर्दछ। हामीले सबैको सम्मान गर्दछौँ, सबैका उपासना गर्दैछौँ, अकडम बकडम जहाँ जे भने पनि म कुन धर्मको हुँ त नि? गङ्गा गए गङ्गादास र जमुना गए जमुना दास हुनु हुँदैन। त्यति ठुलो मास पनि मैले देख्दिनँ। अब डाक्टर साहेब पनि नगिचमा हुनुहुन्छ, हुन त भयभरको डाक्टर साहेबलाई यो सुनाउनु पर्ने। धर्मनिरपेक्ष बनाउने बेलामा डाक्टर साहेब त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई यो विशेष गरेर सुनाउनु पर्ने अरूलाई भन्दा। जनआन्दोलनमा धर्मको नाम थिएन कि राजनीति गर्ने कार्यकर्ताले मात्र यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, कुनै के के तन्त्र भाँडतन्त्र ल्याउने बेलामा नेताले मात्र ल्याएका होइनन् कि हातमा खैजडी लिएर बाटोमा रोडमा गएर जाम्ला लोकतन्त्रमा नाच्दै गाउँदै बजाउँदै भनेर वेदका पुस्तक शिरमा राखेर गएका छन्। आज उनैका शिरमाथि धर्मनिरपेक्षताको भुङ्ग्रो ल्याएर खनाइदिने आकाशमा शिरबाट। यो ठुलो गल्ती भएको छ। हामी धेरै ठगिएका छौँ। साँच्चै छातीमा हात राखेर भन्ने हो भने हामी मरेका छौँ। आज यत्रो धर्म, यत्रो विशाल, यत्रो ऋषिमुनि महर्षिहरूका जुन सम्मान सम्मतिलाई आज तिरस्कार गर्दै यो केही होइन, केही छैन, यो पर्दैन, यो जता गए पनि हुन्छ भनेर यसरी तिरस्कार र अपमान गर्दै अगाडि बढेका छौँ। हाम्रो हृदय मरेको छ, धार्मिक व्यक्तिको हृदय असाध्यै काँपिराखेको छ। अब यो धर्म तपाईँको मामले काम गर्दैन। मलाई बोलाउँदा अलि मागको व्यवस्था ठिकठाक हुनुपर्छ कि देवघाटबाट बोलाउनु भएको छ, यी साधन स्रोत त्यस्तो राख्नु भएको छ। अब हाम्रो हिन्दू धर्म भनेको हेर्नुहोस्, विकासको बाकस यो बाधक होइन। त्रुटि देख्नु पर्यो नि, कहाँ त्रुटि छ र बल्ल त्यसको अपमान गर्नु पर्यो। कसैले कसैको निन्दा गर्छ भने निन्दा गर्ने गुण के हो त? अब तपाईँहरूलाई मेरो व्याख्या, 150 भन्दा बढी मावि र 50 भन्दा बढी क्याम्पस बनाइदिएको छु मैले। ल तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न? मणि पाठकजीले अलिअलि जान्नुहुन्छ, केदारजीसँग मेरो भर्खरै भेटघाट भएको छ। डाक्टर साहब एउटा आश्रममा पुग्नु भएको छ बागलुङ जिल्लाको रामकोटमा, एकपटक डाक्टर साहेब पुग्नु भएको छ, त्यसको अध्यक्ष पनि म नै हो। त्यही क्षेत्रमा करिब करिब 8-9 वटा स्कुल छन्, त्यो सबै मैले बनाइदिएको छु डाक्टर साहेब। भागवतको पुस्तक अगाडि राखेर धर्मको नाम।
जब धर्मको नाममा राष्ट्रलाई यति ठुलो सहयोग र मद्दत गरेको छ, यति ठुलो ऋषिका गान गाएर यति ठुलो विकास गरिराखेको छ भने यो के अन्याय गरेर यसलाई यो निरपेक्ष यो चाहिँदैन होइन भन्न पर्यो? यो ठुलो अन्याय हो। कतिको बुझ्नुहुन्छ? बुझ्नुहुन्न तपाईँहरूले। कतिको स्वीकार गर्नुहुन्छ? गर्नुहुन्न। म त महात्मा हुँ, तपाईँहरूका मनमा अलिकति दुःख पनि लाग्ला, यो जोगी आएर के बोलो भन्नु होला, अब नराम्रो राखे फेरि नबोलाउनु होला, तपाईँ कहाँ नआउँला के त मागे, त्यही न हो कुरोकानी भनेको त। त्यसैले हिन्दू धर्म भनेको कदापि धर्मको माने विकासको बाधक होइन, अपितु यो साधक हो। चाहे मैले भागवतको पुस्तक अगाडि राखेर विकास गरौँ, चाहे क ख ग घ ङ कोही महात्मा विद्वान पण्डित जो जसले भए पनि आखिरीमा धर्मको व्याख्या गर्ने भागवत हो। यही भागवतको पुस्तक अगाडि राखेर ल सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, स्वर्ग मिल्छ, कुन्नी कहाँ कहाँ गइन्छ, दिनुभयो भने असाध्यै राम्रो हुन्छ, पितृदेवता खुसी हुन्छन्, तपाईँका खानदान सन्ततिहरू अत्यन्त सुखी हुन्छन् भनेर यस्तो व्याख्या गर्दै राष्ट्र र समाजको विकास गर्ने धर्मले के अन्याय गरेको थियो र आज चाहिँदैन भनेर निरपेक्षको अर्थ के हो त? आवश्यक छैन, चाहिँदैन, अपेक्षै नभए यस्तो भएको छ। हामी ज्यादै ठगिएका छौँ। यति ठुलो इतिहासलाई आज समाप्त पारेर हामी अगाडि बढ्दैछौँ। म अहिले स्कुलतिर जान छोडेँ, किनकि जहाँ मैले जब धर्मका कुरा गर्दै भागवतको व्याख्या गर्दै त्यति ठुलो विकास गर्दैछु, त्यसलाई निरपेक्ष बनाउने बेलामा कमसेकम हामी जस्ता व्यक्तिलाई पनि सम्झिनु पर्दै थियो। अस्ति देवघाटमा सम्माननीय राष्ट्रपति पनि जानुभयो, हामीले धेरै कुराहरू सुनायौँ। एउटा महायज्ञ सम्पन्न भयो देवघाटमा, महासन्यास आश्रममा। हामीले पुरा खुलेर तपाईँको कार्यकारीलाई बुझाउनुहोस्, धार्मिक कार्यक्रममा तपाईँ आउनुभएको छ, यसले के अन्याय गरेको थियो र तपाईँले वास्ता गर्नु भएन भनेर हामीले धेरै सुनायौँ, एकदमै सुनायौँ। अब सुनाएर हुन्छ भने हाम्रो त सुनाउने काम हो, सुझाव सल्लाह दिने हाम्रो काम हो। अब मान्ने र नमान्ने उहाँहरूको काम हो। तर कुनै दिन पर्यो भनेर सुझाव सल्लाह दिँदा दिँदै पनि मान्नु भएन भने कुनै दिन रक्तपात हुन सक्छ। अगाडि सबै एकदमै रक्तपात। अहिलेसम्म तपाईँलाई थाहा छ कि धर्मको नाममा एक थोपो रगत खसेको छैन, तपाईँलाई सबैलाई थाहा छ नि हो। विदेशतिर हेर्नुहोस्, पाश्चात्य मुलुकमा हेर्नुहोस्, सिया र शून्यको बिचमा हेर्नुहोस्, आज मारामार भएको छ, काटाकाट भएको छ, एकले अर्कालाई देख्न सक्दैन। परन्तु हाम्रो यो भारतवर्षमा अर्थात् नेपालमा धर्मको नाममा एक थोपा रगत खसेको पनि छैन। र यस्तै नेतृत्व लिने वर्गहरूले दबाउँदै जाने, होइन छैन भन्दै जाने, तलका व्यक्तिहरूले केही समयसम्म सहन गर्दै जाने, पछि जब असह्य भएर अगाडि निक्लन थाले भने अनि रक्तपात हुने सम्भावना यहाँ देखिने भएकोले यसलाई यथासमयमा डाक्टर साहेब हजुर कहाँ हामी गएका थियौँ, सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी करिब करिब 20-30 जनाले विज्ञप्ति लिएर बालुवाटारमा गएका थियौँ, उहाँहरूलाई हामीले भेटेकै हौँ, धेरै विज्ञप्तिहरू पनि हामी दिएकै थियौँ। तर अब खै किन सुनिएन, किन विचार विमर्श गरिएन? एउटा एउटा राजनीतिको सन्दर्भलाई लिएर यो मानेन, ऊ मानेन, यो भएन, ऊ भएन भन्नुभन्दा पनि अडिग भएर लाग्नुपर्ने थियो, विषयवस्तुलाई बुझ्नुपर्ने थियो, समाधान गर्नुपर्ने थियो। धेरै भएन भने तपाईँहरू किन यो अपजस कमाएर बस्नुहुन्छ? लैजानुहोस् न, जनमत सङ्ग्रहमा लैजानुहोस्, धर्म सापेक्ष र निरपेक्षको यो मैदानमा लैदिनुहोस्, जनताले जे रोज्छ त्यही ठिक हुन्छ। तपाईँहरूले किन अपजस कालो च्यादर ओढेर बस्ने? पटक पटक भनेको छु म जहीँ पनि जाँदाखेरि यो कालो इतिहास कालो च्यादर ओढेर, मैलो च्यादर ओढेर कसको पालामा, कुन समयमा, को को नेताको पालोमा यो निरपेक्ष भएको भनेर तपाईँका छोरा नाति पनाति खानदानले इतिहास लेख्ने बेलामा त्यो कालो इतिहासको पात्र किन बन्नुहुन्छ? छोडिदिनुहोस्, जनमत सङ्ग्रहमा लैदिनुहोस्। जनताले चाहिँदैन भन्यो भनेदेखि ल चाहिँदैन, एकदमै राम्रो कुरा, ठिक भएर यी कुराहरू सुनाउँदै सुनाउँदै आएका थियौँ। अब धेरै यहाँहरूलाई मात्रै सुनाउँदा के हुन्थ्यो, आज डाक्टर साहेबलाई देखेर यसो सुनाएको भए के भन्छन् नि, भाँडो बदारेर बुहारी तर्साउने भने जस्तो भयो। तपाईँहरूलाई भनेको डाक्टर साहेबलाई विशेष भनेको, अब केही लाग्छ भने भन्नु होला, अब के उत्तर दिनुहुन्छ पछि उत्तर दिनु होला। डाक्टर साहेबको पालो बोल्ने पालो छँदैछ। हामीले भनेकै हौँ, धर्मले बिराएको छैन, हिन्दू धर्म विकासको बाधक होइन, साधक हो। मैले मात्रै जब 150-300 जति स्कुल बनाइदिएको छु धर्मको नाममा भने मैले जस्ता स्कुल बनाइदिनु त कति छन् कति बाटाघाटा पिउने पानी अब यी सबै हामीले गर्दै आएका छौँ। अस्तु, अब यो विषयमा म धेरै जान चाहन्न। यो क्षेत्र अत्यन्त प्रभावकारी एउटा तपोभूमि रहेछ। यो भूमिले कता कता मेरो मुटुलाई खिचेको छ। साधुको सन्तको मुटुलाई खिच्यो भने त्यहाँ केही छ भन्ने कुरा जान्नु होला। म अलिकति प्रभावित पनि भएको छु र अत्यन्त अव्यवस्थित देखेँ, अब व्यवस्थित हुँदै जाला। गुरुकुलको पनि सन्दर्भ मैले यहाँ सुने। गुरुकुल सञ्चालन गर्नु भनेको चान्ने चुन्ने विषय होइन। अहिले मसँग 600 विद्यार्थी छन् संस्कृत पढ्ने गुरुकुलमका। 600 विद्यार्थीलाई खुवाएर मात्रै मैले खान्छु है, मैले एक्लै खान्न। मेरा 9वटा गुरुकुलम छन्, 600 अहिले मसँग विद्यार्थीहरू छन्। त तिनीहरूको विधि व्यवस्था मिलाउन अत्यन्त कठिन हुन्छ। सानो प्रयत्नले गुरुकुलम चल्दैन। यो निरीह प्राणी बनाएर गुरुकुलमा विद्यार्थी राख्नु हुँदैन। विद्यार्थीको भविष्य के हो, तिनको गन्तव्य के हो, तिनलाई कस्ता बनाएर अगाडिपट्टि निकाल्ने। अब दुई पक्ष हुन्छ, एउटा घर गाउँको गुरु पुरोहित र एउटा कर्मकाण्ड मात्र चलाउने किसिमले गुरुकुल चलाउने हो कि अलिकति शास्त्रको व्याख्या त भागवतको यथार्थ व्याख्या गर्ने व्यक्ति। यो ऐरे गैरे व्याख्या होइन, जन्मादेश यताको एकदम यथार्थ। जन्मादेश भन्दा बित्तिकै यहाँ वेदलाई छुनुपर्ने हुन्छ। वेदको समेत व्याख्या गर्ने खाले गुरुकुलम खोल्ने हो कि यसो तस्यै सोधा र तस्मै सोधाको लागि मात्रै खोल्ने हो, यसलाई विचार गर्नुहोला। ठुलो चाहिन्छ। जग्गा साँगुरो देखेको छु। एउटा गुरुकुल खोलेर करिब करिब 50-60 जना विद्यार्थीहरूलाई मात्रै राख्न पनि करिब करिब तपाईँको 50-60 रोपनी जग्गा चाहिन्छ। भौतिक पूर्वाधारहरू असाध्यै राम्रा चाहिन्छन्, अनुकूलका चाहिन्छन्, गुरुहरू अनुकूलका चाहिन्छन्। फेरि त्यसै गुरुहरू कहाँ भेटिन्छन्, नभए त झोला भिरेर कर्मकाण्ड गर्न हिँडिहाल्छन्। ल पढाउ गुरु भनेर ल्याएर यहाँ राखिदियो, अनि त्यसपछि अब यहाँ त कति दिए, 10,000 दिए, 15,000 दिए, उसले पनि छोराछोरी पाल्न पर्यो। अनि झोला भिकेर आज कहाँ छ पण्डितजी, आज पल्लो गाउँमा गएर श्राद्ध गर्दैछ, उसलाई पनि चाहियो फेरि। अब गुरु राख्छौँ, कर्मकाण्डी खाले मात्रै गुरु राख्छौँ कि गुरुलाई पनि अलिकति उनका पनि छोराछोरीलाई भरण पोषण हुने गरी दिएर योग्य विद्यार्थी ल्याएर अनि भौतिक पूर्वाधार पनि ठिकसँग बनाएर चलायो भनेदेखि भव्य चल्छ। तपाईहरूले चलाउँदै जानुहोस्, भौतिक पूर्वाधार गराउँदै जानुहोस्। विद्यार्थी पुगेनन् भने मसँग त अहिले मैले जम्मा वर्षमा करिब करिब 40 जना विद्यार्थी राख्नुपर्छ देवघाटमा। 150 भन्दा बढी विद्यार्थीहरू प्रतिस्पर्धी बन्न आउँछन्, त्यहाँबाट यहाँ पठाउन नै सक्छु मैले। म अलि गुरुकुलमा बढी खारिएकोले केही सल्लाह सुझाव केही चाहियो भने आउनु होला देवघाटमा। अब यहीँ टोखाको नगिचै भने टोखाको बिचमा बजारको नगिचै ग्रान्डी हस्पिटलको अगाडि आश्रम बन्दैछ, त्यहाँ पनि सल्लाह सुझाव लिनको लागि आउनु होला। किनकि म अलि खारिएको छु, जसले अनुभव गरेको छ त्यसलाई थाहा हुन्छ यो व्यथा। अघि साँच्चै नै गुरुकुल खोल्ने हो भनेदेखि त्यसको लागि आउनु होला। गुरुकुल पद्धति अनुसार अगाडि गइयो भने अब बामा रुनु पनि पर्दैन। अहिलेका गृहस्थहरूले छोराछोरीलाई अब विद्यावारिधि गराए, डाक्टरी गराउन अब तयारी भइराखेका छन्, स्कुलतिर पठाइरहेका छन्, विद्यालयमा पठाइरहेका छन्। छोरो घरमा आउने बेलामा कुन मुद्रामा आउँछ भनेर बाआमाले हेरिरहनु पर्ने समय आएको छ। अहिलेको शिक्षा विद्या बडा विचित्रको आएको छ। मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, राष्ट्रदेवो भव भन्ने सूत्र जहाँ छन् हो त्यस्ता सूत्र पढाइने गुरुकुलम जबसम्म खोलिँदैन तबसम्म यो समाज परिमार्जित हुन सक्दैन। अहिले त गृहस्थहरूले छोराछोरीलाई पढाउँछन्, परन्तु मुटु मिची मिची रुन्छन्। को गृहस्थ सुखी भनेको देखिन्छ। विद्यालयमा गएको छोरो बेलुका आउने बेला कसरी आउँछ र कहाँ विद्यालयमा गएको हो कि पिक्चर हलमा गएको थाहा छैन। यी विभिन्न प्रकारका कुराहरू आएका छन्। त्यसैले अब यो गुरुकुललाई राम्रो सञ्चालन गर्नको लागि अलिकति भौतिक पूर्वाधारलाई जोड्नुहोस्, जग्गा अलि विशाल बनाउनुहोस्। यहाँ आकर्षणको केन्द्र त्यो मन्दिर पत्थर त्यस्तै हो कि त्यस्तैमा पूजा गर्ने गरिएको छ भने पनि त्यसलाई बाउन्डरी गरेर कमसेकम कोही आउँदाखेरि यहाँ त देवता रहेछन् भन्ने बनाउनुहोस्। यो पनि अलिकति लथालिङ्ग देखिन्छ। अब यी सबै कुराहरूलाई तपाईँहरूले सम्हाल्दै जानुभयो भने एकैपटक हुँदैन, अवश्य नै यो अगाडि जान्छ। गुरुकुलले नै यो क्षेत्रलाई एकदमै गौरवमय बनाउँछ भन्ने मेरो एउटा बुझाइ छ। र अब यो कार्यक्रम भागवत प्रारम्भ भएको छ। यो भागवतको माध्यमद्वारा मलाई लाग्छ यो कथा मात्रै सुनेर ज्ञानी तपाईँहरू हुनुहुन्न, पैसा उठाउन हो, खुलेर पैसा दिनु होला, अब यति नै हो। यो भागवत पण्डितजीले भन्नुहुन्छ, सुनाउनुहुन्छ, ज्ञानी भएर घर जाने अलि थोरथोरै हुनुहुन्छ। अब धेरै त गृहस्थहरूले कमाएका छन्, कमाएका गृहस्थले दान गर्नुपर्छ। केमा गर्नुपर्छ? गुरुकुल शिक्षालय। सबैभन्दा ठुलो दान भनेको शिक्षालयमा गरेको दान नै ठुलो दान।
त्यसैले यसलाई राम्रो बनाउनु होला, क्षेत्रलाई विकासिलो बनाउनुहोस्। अब म पनि नगैँचे नगैँचे आउँदैछु, मेरो आवश्यकता परेछ भने अब अरूले जस्तो यति दिउँला उति दिउँला, अब साधुले त के दिने नि, बोली दिने हो, अनुभव दिने हो, आफूले गरेका अनुभूतिहरू बाँड्दै जाने हो। हस्, सबै यिनै शब्दावलीका साथमा आज मलाई निमन्त्रणा गरेर यहाँ तपाईँहरूसँग यसो भेटघाट गर्ने अवसर पनि दिनुभयो, यहाँहरूलाई धन्यवाद, साधुवाद। र यो वैशाख 25 गतेदेखि ज्येष्ठ 1 गतेसम्म त्यो ग्रान्डी हस्पिटलको अगाडि बृहत्तर कार्यक्रम सहित त्यहाँ मन्दिरको उद्घाटन हुँदैछ। त्यसलाई मैले अब यहाँ आज निमन्त्रणा गर्दछु र त्यस कार्यक्रमको उपाध्यक्ष केदारजी भएकोले बिचमा पत्र पम्पलेट ल्याएर सबैले बाँडेर प्रचार गरिदिनु होला। डाक्टर साहेबलाई पनि मैले आजै निमन्त्रणा गरेँ, यहीँबाट त्यस कार्यक्रममा फेरि पनि आउला निमन्त्रणा। हरिओम तत्सत, हरिओम तत्सत।
उहाँहरूको लागि पनि सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा आउनुहोला। त्यसैगरी जगन्नाथ पाण्डे तथा मैया पाण्डेबाट रु 10,000 हामी।
प्रतिनिधि साथीहरू, नेतृत्व गर्ने साथीहरू र हिन्दू धर्ममा आस्था राख्ने समग्र आज यस पवित्र कार्यमा, पवित्र अभियानमा सहभागी हुनुभएका समग्र दाजुभाइ दिदीबहिनीहरू, आज यो अत्यन्त पवित्र काममा को उद्घाटन समारोहमा मलाई बडा सद्भावका साथ आयोजक मित्रहरूले आमन्त्रण गर्नुभएकोमा उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै आभार प्रकट गर्न पनि चाहन्छु। यो अत्यन्त ऐतिहासिक, धार्मिक, वैदिक भूमि हो। यो वैदिक भूमिको लामो इतिहास छ र यस वैदिक भूमिलाई अहिले जो साथीहरूले अग्रसरता लिएर यसलाई विकास गर्नको लागि एउटा कटिबद्धता देखाउनु भएको छ, अठोटका साथ यो महायज्ञ आयोजना गर्ने र साथसाथै यहाँ एउटा यो केन्द्र, प्रशिक्षण केन्द्र, गुरुकुल आश्रम, योगाश्रम, ध्यान केन्द्र बनाउने जो अठोटका साथ आयोजक मित्रहरूले अगाडि बढाउनु भएको छ, उहाँहरू बधाईका पात्रहरू हुनुहुन्छ। यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र यसको लागि हामीबाट सबैबाट जे जति सहयोग हुन सक्नेछ उदारतापूर्वक सहयोग गरौँ र म पनि यसको लागि जहिले पनि तपाईँको साथमा हुनेछु र सहयोग गर्न तयार हुनेछु। अब यो अत्यन्त वैदिक पवित्र धार्मिक भूमि हुँदाहुँदै पनि अघि उहाँले धार्मिक गुरुले भन्नुभयो त्यति प्रचारमा किन आएन, यो त जानकारी नै थिएन, किनभने हामी धेरै अविकसित थियौँ, आर्थिक स्थिति पनि पछाडि थियो, यहाँ जान आउने सुविधा पनि थिएन। त्यसकारण अब अहिले यातायातको सुविधा भयो, मध्य पहाडी राजमार्ग यसैबाट हिँड्दैछ, काठमाडौँबाट छरेसम्म मोटरको बाटो, यहाँ मासतिर पनि मोटरको बाटो, बिजुली सुविधाहरू बढ्न थाले, देश विदेशबाट धेरै व्यक्तित्वहरू आउन थाले, इतिहासकारहरू आउन थाले अनि यो क्षेत्रको बारेमा धेरै जानकारी हुन थाल्यो, चेतना बढ्न थाल्यो र आर्थिक स्थिति पनि सुधार भएको हुनाले यसलाई विकास गर्नुपर्छ भन्ने चाहना पनि बढ्न थाल्यो। मलाई यस निम्ति पनि खुसी लागेको छ कि यो क्षेत्रलाई प्रचारमा ल्याउनको लागि चाहे यो मध्य पहाडी राजमार्गको विकास होस्, चाहे छहरे टोखाको राजमार्गको विकास होस्, चाहे यहाँभन्दा माथि कपिलासबाट गोल्फो भन्ज्याङसम्म जाने बाटोको होस्, मेरो आफ्नै संलग्नतामा आफ्नै पहलमा सरकारी बजेटबाट निर्माण सुरु भएका हुन्, जसले गर्दाखेरि अहिले यो क्षेत्रको अलिकति पहिचान पनि बढ्न थालेको छ। त्यसकारण म साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु यो क्षेत्रको विकास पहिचान बनाउनको लागि, यो क्षेत्रलाई साँच्चीकै एउटा धार्मिक केन्द्रको रूपमा विकास गर्नको लागि उहाँहरूले जे जस्तो प्रयास गर्नुभएको छ त्यो अत्यन्त एउटा राम्रो प्रयास हो, त्यसलाई हामी सबले सहयोग गर्नुपर्छ। र यो अत्यन्त पवित्र भूमि हो। गुरु महाराजजी, यहाँ माथि कपिलेश्वर मन्दिर छ, यहाँ माथि कालिका मन्दिर छ, उतापट्टि गुडफेश्वर मन्दिर, यतापट्टि कार्तिकेश्वर, यहाँ राक्षेश्वर, यो चारैतिर महादेवको बास छ। हामी कविलास भन्थ्यौँ, साँच्चीकै कैलाश नै हो यो। महादेवले राज गर्ने यो चाहिँ नि अत्यन्त पवित्र भूमि हो र ब्रह्माजीले हजारौं वर्ष तपस्या गरेको ठाउँ ब्रह्मक्षेत्र पनि यही ठाउँमा छ। त्यसकारण नेपाल अधिराज्यको यो चाहिँ एउटा केन्द्रीय भाग, एउटा साँच्चीकै एउटा धार्मिक भूमि, धार्मिक केन्द्रको रूपमा यसलाई विकसित गराउनुपर्छ। त्यसको लागि हामी सबको सहयोग र यसको लागि हामी सब यसको लागि संलग्न हुनुपर्छ। अघि भर्खर अब गुरुजीले भन्नुभयो नेपालमा यो धर्मनिरपेक्षता कसरी आयो, किन आयो, यो कुरामा कुनै पनि शङ्का छैन। नेपालीहरूको एउटा पहिचान भनेको यो हिन्दू राष्ट्रको रूपमा हामी परिचित थियौँ। अहिले हिन्दू राष्ट्र नभने पनि यसको चरित्र हिन्दू चरित्र अवश्य छ। 80-85% जनता हिन्दू धर्ममा विश्वास गर्छन्। त्यसपछि अर्को महत्त्वपूर्ण धर्म भनेको बुद्ध धर्म हो। बुद्ध धर्म पनि हामी साथसाथै जान्छौँ, हाम्रो कुनै दुश्मनी छैन, एक अर्कालाई सहयोग गर्ने। गौतम बुद्ध पनि हिन्दू राजकुमारबाटै हिन्दू राजकुमारकै रूपमा आउनुभएको हो। पछि उहाँले आफ्नो धर्म दिनुभयो, त्यसको पनि हामी सम्मान गर्छौँ। यो हिन्दूको रूपमा हामी चिनिँदाखेरि विश्वमा बेग्लै एउटा पहिचान थियो। यो विश्वमा 1 अरब 20-30 करोड जनता व्यक्ति हिन्दू छन्, त्यसकारण उनीहरूको पहिचान यो हुन्थ्यो निश्चय नै। तर कुन परिस्थितिमा हामीले यसलाई धर्मनिरपेक्ष भन्नु पर्यो, यो उहाँहरू सबलाई जानकारी छ। मारकाट हुन थाल्यो, 16-17 हजार जनताको ज्यान गयो, 20,000 परिवारहरू विस्थापित भए, हजारौं हजार घाइते भएका छन्। देश अधोगतिमा पुग्यो, देश नै ध्वंस भइसकेको थियो त्यो माओवादी तथाकथित जनयुद्धको समयमा। अब त्यसपछि शान्ति प्रक्रियामा ल्याउनको लागि केही सम्झौता गर्नु पर्यो। कतिपय कुरा हामीले चित्त नबुझ्दा पनि सम्झौतामा आउनुपर्ने बाध्य हुनु पर्यो। र नयाँ संविधान बन्दाखेरि पनि यहाँहरूलाई थाहा छ, त्यस बखतमा यहाँ आउनुभएको कुरो अघि उहाँले जानकार पनि गराउनु भयो। प्रधानमन्त्री सुशील कोइरालाजी कहाँ उहाँहरूको प्रतिनिधि मण्डल नै आएको थियो, त्यस बखतमा म पनि संलग्न थिएँ। त्यसकारण हिन्दू पहिचान त राख्नै पर्छ, यो धर्मनिरपेक्षता भन्ने शब्द ठिक भएन भन्ने उहाँहरूको भनाइ थियो। त्यसमा हामी पनि सहमत थियौँ। यो धार्मिक यो चाहिँ के अरे यो धर्मनिरपेक्षता भन्ने शब्दले गलत अर्थ लाग्न थाल्छ, अब धर्म परिवर्तन गर्न चाहिँ नि अभियान चलाउन थाल्छन्, त्यसकारण यो उचित होइन भन्ने कुरामा हामी बिल्कुलै सहमत थियौँ। त्यसमा विवाद धेरै भयो, अन्य पार्टीका व्यक्तिहरूलाई पनि त्यसमा सहमत गराउनु पर्यो। अब सहमत नभइकन संविधान पास हुँदैन। त्यसकारण अन्त्यमा कम्प्रोमाइज केमा भयो भने धर्मनिरपेक्षता लेखिए तापनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण, धार्मिक स्वतन्त्रता सहित संरक्षण गर्नु नै यो धर्मनिरपेक्षताको अर्थ हो। धर्मनिरपेक्षतालाई त्यसरी अर्थ लगाइयो। भनेपछि जब संविधानले नै लेखेको छ धर्मनिरपेक्षता भन्दा भन्दै पनि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण नै यसको मूल अर्थ हो भनेपछि यो हाम्रो सनातनदेखि चलिआएको धर्मलाई त्यसको संरक्षणको लागि, त्यसको विकासको लागि कसैले पनि चुनौती दिन सक्दैन। त्यसकारण हिन्दू चरित्र बाँकी नै रहन्छ, हिन्दू चरित्र कहिले पनि डाइल्युट हुन सक्दैन। र साथै अर्को के पनि भनिन्छ भने धर्म परिवर्तन गराउनु गैर कानुनी हो, धर्म परिवर्तन गराउन पाइँदैन। त्यसकारण चाहिँ नि अहिले पनि कतिपय आवाज आइराखेको छ। हाम्रै पार्टीभित्र पनि अस्ति भर्खरै महासमितिको बैठक सकियो, ठुलो एउटा समूहले आधीभन्दा बढीले अब जनमत सङ्ग्रह गराउनुपर्छ हिन्दू राष्ट्र हुने कि नहुने भन्ने बारेमा भन्ने यो आवाज चारैतिर आएको छ। यो आवाजको म जहिले पनि सम्मान गर्छु। आफ्नो विशिष्ट पहिचान, अहिलेको युग भनेको पहिचानको युग हो, सबै आफ्नो पहिचान देखाउन चाहन्छन्। हामीले पनि आफ्नो हिन्दू परम्पराको पहिचान देखाउनु पर्यो भनेर कसैले भन्छ भने त्यो आवाजको चाहिँ नि अवश्य सम्मान गर्नुपर्छ। तर अब संविधानमा लेख्ने भन्ने कुरो सबैको सहमति चाहियो, एउटा त्यसको लागि चाहिँ नि सहमति जुटाउनु पनि पर्यो। अब जनमत सङ्ग्रहमै जानको लागि पनि संसदमा सहमति जुटाउनु पर्यो। यो भविष्य के कति हुन्छ त्यो आगामी दिनमा थाहा हुँदै जाला। तर कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई आपत्ति गर्नुपर्ने कुनै पनि खण्ड छैन। हामीले सबै विचारलाई सम्मान गर्नुपर्छ। म यति भन्छु र यति भनेर यो पनि के भने यहाँ नेपाल भनेको देवी देवताहरूको भूमि हो, यो तपोभूमि हो। हिजो तपस्या गर्ने ऋषिमुनिहरू भगवानहरू हिमाल पहाडमा छन्, कतिपय हिन्दुस्तानीहरू पनि चाहिँ नि यहाँ आउँछ, यहाँलाई नेपाललाई मान्दछन्। त्यसकारण यो पहिचानलाई हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ, आफ्नो धर्मप्रति आस्था जगाउने काम गर्नुपर्छ। र अहिले हिन्दू धर्ममाथि अलिकति अतिक्रमण पनि हुन थालेको छ, अलि धर्म परिवर्तन गराउने पनि चाहिँ नि कतिपय आइराखेका छन्। त्यो सरासर गैर कानुनी काम हो। त्यस्ता गैर कानुनी कामलाई रोक्नको लागि हामीले समाजले पनि सतर्क हुनुपर्छ, हामी पनि चेतनायुक्त हुनु पर्यो, सतर्क हुनु पर्यो र साथसाथै सरकारी निकायहरूबाट पनि त्यसलाई नियन्त्रण गर्ने काममा चाहिँ नि अगाडि त्यो संलग्न हुनु पर्यो। त्यसकारण चाहिँ नि हामी आफ्नो पहिचानलाई बचाएर राखौँ र यस प्रकारको अनुष्ठान जो आज आयोजना गर्ने आजदेखि सुरु हुँदैछ, यस प्रकारको धार्मिक अनुष्ठानले पनि हामीलाई सत्कर्म गर्न प्रेरित गर्नुपर्छ, गर्छ नै। अनुष्ठानहरू यसले धर्मप्रतिको आस्था, आध्यात्मप्रतिको आस्था र सत्कर्म गर्ने प्रेरणा नै यसको मूल कुरो हो। त्यसकारण धर्ममा विश्वास गर्नु राम्रो कुरो हो र त्यसलाई सबैले सम्मान गर्नुपर्छ। अहिले धर्म नहुँदो हो त पाप कर्मप्रति मान्छेहरू लाग्थे, यो संसार पापै पापले भरिएको हुन्थ्यो। धर्मका कारणले, धर्मप्रति आस्था भएका कारणले मैले चाहिँ अहिले गलत काम गरेँ भने भविष्य राम्रो हुने छैन, अर्को जन्ममा चाहिँ नि मैले दुःख पाउनेछु भन्ने डरले पनि मान्छे पाप कर्मबाट गर्न डराउँछ। त्यसकारण धार्मिक आस्था जगाउने, आध्यात्मिक आस्था जगाउने काम हामीबाट हुनुपर्छ र यस प्रकारको अनुष्ठानले यो चाहिँ नि हामीलाई सत्कर्म सत्मार्गमा जानलाई, सत्कर्ममा जानलाई, राम्रो काम गर्नलाई, पाप कर्मबाट चाहिँ नि हट्नको लागि चाहिँ नि यसले प्रेरणा दिनुपर्छ। मलाई पुरा विश्वास छ यो महायज्ञ जो 8-9 दिनसम्म चल्छ, यसले धर्मप्रतिको आस्था, सत्कर्मप्रतिको विश्वास र त्यसलाई चाहिँ नि अगाडि बढाउनलाई चाहिँ नि यसले अवश्य मद्दत गरोस्। र साथै यहाँहरूले जो एउटा प्रस्ताव राख्नु भएको छ गुरुकुल आश्रम निर्माण गर्ने, यसबाट गुरु महाराजले धेरै कुरा भनिसक्नुभयो, मैले धेरै व्याख्या गर्नु जरुरी छैन, यो उहाँको विषय पनि हो, यो अत्यन्त पवित्र काम हो, यसमा हामी सबले सहयोग गरौँ। र साथै यो केन्द्र ध्यान केन्द्रको रूपमा पनि यसलाई विकसित गरौँ र यो क्षेत्रको पूर्वाधारको विकास गर्नु जरुरी छ। मेरो आफ्नै प्रयासबाट माथि कपिलेश्वर मन्दिरको पुनर्निर्माणको काम भइराखेको छ। त्यहाँ जानको लागि अहिले त्यहाँको स्टेपहरू, यो के सिँढीहरूको निर्माणको लागि मेरै आफ्नै पहलमा मेरै समयमा बजेट विनियोजन पनि गरिसकेको छ। दुर्भाग्यवश काम चाहिँ नि बडा ढिला भइराखेको छ। त्यसकारण जो निर्माण व्यवसायीले काम जिम्मा लिनुभएको छ, चाँडो से चाँडो त्यसलाई सम्पन्न गराउन जनदबाब हुनु पनि जरुरी छ। त्यस्तै कालिका मन्दिरको लागि यहाँ रामशरण श्रेष्ठ यहीँ हुनुहुन्छ, भूकम्पबाट धेरै नोक्सान भयो, त्यहाँ पनि एउटा कालिकाको ठुलो राम्रो मन्दिर बनाउनको लागि पुनर्निर्माण समितिद्वारा चाहिँ नि मैले प्रयास गरिराखेको छु। उनीहरूले चाहिँ नि यसलाई सहमत भइसकेको छन्। त्यसकारण कालिकाको मन्दिरको पुनर्निर्माण र यहाँको राक्षेश्वर मन्दिर त अब भइसकेछ, अलिकति अलिकति चर्किराखेको रहेछ त्यहाँ। र यो क्षेत्रको विकासको लागि पनि मबाट हुन सक्ने सहयोग, हिजो तपाईँहरूको जनप्रतिनिधि हुँदाखेरि सरकारमा रहँदाखेरि धेरै काम गरियो, अहिले सरकारमा नरहे पनि मलाई कुनै पनि चाहिँ नि ऊ छैन। यहाँको विकासको लागि जनप्रतिनिधि नहुँदा पनि म जहिले पनि साथमा छु। त्यहाँमाथि यो त मेरो जन्मभूमि पनि हो, आफ्नो गाउँ हो। मलाई त पुरानो सम्झना आउँछ। केटाकेटीमा यहाँ उखु खान आउँथ्यौँ, यहाँ खनाल बाजेहरूको यहाँ उखुको खेती थियो, यहाँ फुएल बाजेहरूको यहाँ माथि उखुको खेती थियो। मिन 50मा हामी मिन 50को विधामा आउँदाखेरि माथि गाउँबाट यहाँ उखु खान आउँथ्यौँ, सक्खर खान आउँथ्यौँ। त्यो पुराना सम्झनाहरू अहिले पनि छन्। त्यसकारण चाहिँ यसप्रति म त सारा देशलाई कसरी समुन्नत बनाउने, कसरी विकास गर्ने, कसरी मेहनत गर्न सबैलाई प्रेरित गर्ने, कसरी उद्यमशीलताको विकास गर्ने, कसरी देशलाई समुन्नतिको बाटोमा लाने, कसरी भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, त्यो अभियानमा म जहिले पनि छु। र यो त आफ्नो गाउँ नै भयो, यो आफ्नै गाउँमै हो, आफ्नो भूमि पनि भयो। त्यहाँमाथि यत्रो पवित्र तपोभूमि, यसको विकासको लागि मबाट हुने सक्यो व्यक्तिगत सहयोग पनि हुन्छ, सामाजिक सहयोग पनि हुन्छ। यो निर्माणको लागि सरकार र अन्य निकायबाट चाहिँ नि सहयोग जुटाउनको लागि पनि म जहिले पनि तयार रहनेछु, संलग्न रहनेछु। साथीहरू यसमा अगाडि बढ्नुहोस् र म सबै मित्रहरूलाई आह्वान गर्छु, उदारतापूर्वक यो काममा, यो अभियानमा संलग्न हौँ, आफ्नो क्षमताले भ्याएसम्म सहयोग गरौँ र यसले चाहिँ नि हामी सबको एउटा चाहिँ नि साँच्चैकै विशिष्ट पहिचान, यो राजधानीको पनि यति नजिक छ, यातायातको सुविधा पनि छ, जहाँबाट आउनको लागि पनि। अब यो सडकहरू अहिले भत्केको बिग्रेको छन्। हिजो हामीले सुरु गरेका आयोजनाहरू अहिले सबै रोकिएर बसेका रहेछन्। यो माथि ठाडी भन्ज्याङबाट माथि जाने सडक पनि बहुवर्षीय ठेक्कामा गइसक्या, अहिले सबै रोकिएछ। अब यो छरे टोखाको बाटोको लागि पनि अत्यन्त कम रकम राखेको रहेछ। अब यसलाई अब चाँडो यसरी रोक्नु हुँदैन। विकास निर्माण जो हिजो सुरु भएका थिए त्यसलाई रोक्न पाइँदैन। त्यसको लागि म बाहिरबाट पनि दिने दबाब दिने चाहिँ नि यो गर्नुपर्ने आग्रह भनसुन दबाब दिने काम अवश्य मबाट पनि हुन्छ। साथै यहाँका जनप्रतिनिधि साथीहरू जो स्थानीय पालिकामा हुनुहुन्छ उहाँबाट हुने सहयोग पनि चाहिँ नि यसको लागि होस् र साथै चाहिँ नि यो क्षेत्रको उन्नतिको लागि र यो राक्षेश्वरको विकासको लागि यो त कति 60,000 वर्षसम्म तपस्या गरे ब्रह्माले भनेर भनिएको छ। यस्तो कुरो कहाँ सुनिन्छ? यो पुराणमा पनि लेखिएको कुरा हो। यस्तो महत्त्वपूर्ण ठाउँको विकासको लागि यहाँ हामी जन्मेका छौँ, यहीँ हुर्केका छौँ। यसको लागि, यो विकासको लागि हामी सबै संलग्न भएर अगाडि बढौँ, यही शुभकामनाका साथ। र साथै यो चाहिँ धार्मिक महोत्सवको चाहिँ नि एउटा सफलता, भव्य सफलताको लागि शुभकामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सीता पाठकज्यू पनि, साथै सुमित्रा।
जुन खबर र निम्ताले यहाँ आयौँ, यहाँ आएर एउटा 100-150को मास जम्मा भएर हामीले कार्तिकको 6 गते ब्रह्मक्षेत्र मन्दिरमा एउटा मिटिङ बसेर यो अभियानको थालनी भएको हो र मलाई पनि उहाँहरूले प्रस्ताव गर्नु लाग्यो र काठमाडौँमा नि हामीले एउटा धार्मिक भेला गऱ्यौँ र पटक पटक गरेर म यहाँ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने एउटा उक्तिका साथ कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्म गर्न भन्ने बाणी गुरुहरूबाट सुन्न पाएको कारणले गर्दा यसलाई अत्यन्त हाम्रो वैदिक सनातन धर्मका हाम्रा होमनाथ गुरु जो वाचक सनातन रिजाल हुनुहुन्छ, उहाँहरूको एउटा संस्था मार्फत हाम्रो ईश्वर सेवालाल दाई मार्फत म एक वर्ष अगाडि त्यहाँ जोडिनु पुगेको हो। जहाँ जहाँ जेबाट लागेको पनि हामीले हाम्रो भूमिको लागि गर्नुपर्छ भन्ने आधारमा म हिजो 42-43 वर्षपछि नाटेश्वरी मन्दिरको माथि प्राङ्गणमा लगायत हाम्रो कपिलेश्वर महादेवको दर्शन पनि गरेर आएँ। अवश्य यो जुन आजको व्यापक सहभागिता एउटा संस्थामूलक छ, हाम्रो सहकारीहरूले हरेक ठाउँबाट भन्नुभएको छ, म यहाँको लागि सहयोग गर्छु। म यदि यहाँ यो विश्वास दिलाउन चाहन्छु, अहिले जुन हामीले यहाँ 11,11,000 बुवा आमाको नाउँबाट यहाँ स्मरण गऱ्यौँ, त्योभन्दा पनि अब भगवानको कृपाले आस्था भएछ भने हामी अझै परिवारजनहरू ज्वाइँ भान्जा भान्जी लगायत सम्पूर्णलाई यो ठाउँलाई एउटा पर्यटकीय स्थलको रूपमा मनाउने हिसाबले मैले 18 गतेको लागि शनिबार पारेर निम्ता पनि दिएको छु। विभिन्न जिल्लाबाट उहाँहरू पनि यहाँ आउनुहुनेछ।
तपाईँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यहाँको एक पैसा एक जुनाइ यहाँ हिनामिना हुन दिने छैन। त्यसो भावनाले हामीले हाम्रो ठाउँको लागि गर्नुपर्छ। यहाँ राजनीतिक व्यक्तित्व, यहाँको गाउँ विकास समितिको अध्यक्षज्यूले पनि पूर्ण सहयोग गर्छु भन्नुभएको छ। विद्यालयको लागि हामीलाई यो जग्गा दान दिइसक्नु भएको छ। ऋषि फुयाल, जगदीश फुयाल, रामहरि बहादुर जीसी दाई, जो राजु जीसी आज यहाँ आउँछु भन्नुभएको थियो, उहाँ के कार्यव्यस्तता आउनु भएन। डाक्टर प्रकाश शरण महतज्यू यहाँ 2-3 पटक स्थलगत आएरै हामीले जग्गा नापेर पनि गरेको, उहाँहरूको अझै मन पलायो भने अरू जग्गा पनि दान गर्न सक्नुहुनेछ, साइडमा छ। हामी सक्यौँ भयौँ भने बिना स्वार्थ नभई उहाँहरूसित जग्गा आवश्यक पर्यो भने दान दिनुभन्दा बाहेक रकम तिरेर पनि यहाँको मूल्यको आधारमा पनि लिने प्रण गर्दै यो विद्यालय खडा गर्नको लागि अवश्य अहोरात्र लाग्ने यहाँहरूको माझ वचनबद्धता दिँदै हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको लागि आहार विहार र मुख्य कुरा छ समयमा सुत्ने, समयमा उठ्ने, ध्यान गर्ने। हामी शाकाहारी भोजनमा लाग्यौँ। अहिले गुरु महाराजले भनिबक्स्यो, विद्यार्थीहरू घरबाट गयो भने कसरी आउँछन्? यो डिस्को डान्समा जान, एउटा तपाईँको बच्चालाई गुन्यु चुलो दिन र एउटा पास्नी गर्नको लागि लाखौँ लाख 6-7 हजार मान्छे बोलाएर गरिन्छ भने हाम्रो यो एउटा साझा भवन किन बन्दैन भन्ने यो अभियान, यो अठोटका साथ मैले धेरै ठमेलका साथीहरू नुवाकोट जिल्लामा एउटा घर बनाउन केही पनि गाह्रो छैन, हामी एक एक घर बनाएर बसेका छौँ भन्ने साथीहरूको पाछो, जस्तै यहाँ यो नारायणबाट साथीहरू आउनु भएको छ। लेखनाथ दाईकै छोरा पुरुषोत्तमले 30-35 जना विद्यार्थीहरूलाई चाहिँ तपाईँको तिरेर बोर्डिङ स्कुलमा पढाइरहेको अवस्था छ, 11-12 क्लाससम्म पढाइरहेको अवस्था छ। एकदम रूपबहादुर विश्वकर्मा यो एकदम वैदिक गुरुकुल नभए यो आधुनिक, यसमा कम्प्युटर शिक्षासहित लाग्ने गरी हामी यहाँ सबैको सल्लाह लिएर गुरुकुल चलाउनु भएको गुरु यहाँ हुनुहुन्छ। उहाँहरूको पनि नीति निर्देशनका साथ चलाउने अभियानका साथ यहीँको स्थानीय जनसमुदायको एउटा निर्माण समिति बनाएर हामीले सोचेका थियौँ 9 गते नै यसको चाहिँ शिलान्यास गराउने, तर सम्भव भएन, पानी पर्यो, हाम्रो प्रमुख अतिथिहरूको पनि टाइम भएन। यहाँ विभिन्न राजनीतिक दलका आज मुख्यमन्त्री जिल्लामा आउने भए हुनाले हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि आउन सक्दिनँ भनेर खबर गर्नु भएको छ। जिल्ला समन्वय समितिको सभापति सन्तबहादुर तामाङज्यूले पनि यहाँ आउँछु सहयोग गर्छु भन्नुभएको छ। तमाम जस्तै नारायण पाण्डेज्यूले बोलेर गर्न सक्छु, म चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु। पैसा ठुलो कुरो होइन समाजमा, हामीले बुझेको कर्मको कुरो छ। यहाँहरू साथ दिनुहोस् अवश्य। यो हामीलाई बमलेश्वर महादेव, राक्षेश्वर महादेव र कपिलेश्वर महादेवले वरदान दिनेछ। हामी अवश्य यो अठोट लिएर हिँडेका छौँ। यिनै अभियानका साथ यहाँहरूले जुन साथ सहयोग दिनुभयो, विद्यालयको प्राचार्यहरू हाम्रो विकास महत, तारा प्रसाद पाठक लगायत नजिकका विद्यालयहरूबाट यहाँ विद्यार्थी पनि पठाएर एउटा सामाजिक क्षेत्रमा पहिचान गराउनको लागि जुन अभियानमा सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै जसले चन्दा दान गर्नुभएको छ, मेरो नजिकमा सानी आमा जो रामप्रसादको आमा हुनुहुन्थ्यो, भुइँचालाले पनि उहाँलाई थिचेर उहाँ बित्नुभयो। उहाँको नाम अहिले भर्खरै 69,000 दुईटा तिनवटा छोराहरूले हालिसक्नु भएको छ। के उहाँ भएर हाले होला? कम्तीमा यो ठाउँमा उहाँहरूको जन्मस्थान भएर पनि उहाँहरू गरेको छ। दिल ठुलो हो, दिलले ठुलो हुन्छ, जातले हुँदैन। ज्ञान हामीले अवश्य महाराजहरूबाट, हाम्रो गुरुहरू हुनुहुन्छ, अवश्य दिनमा थाहा पाउनेछौँ। यिनै अभियानका साथ यो कार्यक्रम सफल पार्नलाई जुन आइदिनु भयो हाम्रो गुरु महाराजलाई म नतमस्तक भएर, जो मणि दाईले यहाँ धेरै फोनका फोन, मैले फोन गरेर पनि गुरु महाराजसित मसित फोन हुँदा हुँदै पनि सम्पर्क गर्न सकिनँ। मणि दाईले हरेक पटक फोन गरेर यहाँ ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म जुन धापासीको कार्यक्रम, त्यो कार्यक्रममा पनि म उपाध्यक्ष राखिदिनु भएको छ। मैले गर्ने सहयोग मेरो तहबाट गङ्गबु क्षेत्रमा उत्तरी बेल्टमा लागेर म अवश्य गर्नेछु। र यिनै कुराहरू राख्दै यो कार्यक्रमको सफलतामा यहाँहरूले जुन दिनुभयो, जो प्रमुख अतिथिको रूपमा डाक्टर साहब विभिन्न व्यस्तताका साथ रमेश महतज्यू लगायत हाम्रो कृष्ण मिश्र भाइ, उहाँले हौसला दिनुभएको इमेज स्कुलमै उहाँले 1 लाख रुपियाँ भनेर बोलिदिइसक्नुभयो। अझ म बढाउँछु भनेर उहाँले यहाँ आएर भनिराख्नु भएको छ। यो केही गाह्रो छैन, अवश्य बन्छ। यिनै कुराहरू राख्दै जसले जुन जुन तहबाट यहाँ सेवा दिनुभयो, उहाँ भान्से लगायत यहाँ कोइरालाज्यूहरू, हाम्रो श्यामप्रसाद कोइराला विभिन्न कारणवश आज आउनु सकेन, केदार कोइरालाज्यू बिहानैदेखि यसमा हिँडिराख्नु भएको छ। विनोद मिश्रज्यू जसले आध्यात्मिक भाव लिएर आएर एउटा योगा केन्द्र हिंसामुक्त समाज, तनावमुक्त स्वस्थ शरीरको लागि त्यहाँ चाहिँ होटेलमा बस्नेहरू, ब्याङ्कमा बस्नेहरू हाम्रो रमणीय स्थल घुमाउनको लागि ल्याउने भनेर हामीले योगा सेन्टरको पनि एउटा राखेको त्यो सो मूल्याङ्कन केन्द्र आफैले मूल्याङ्कन गर्ने हो नि। किन कुरा काट्ने हामी? म हरेकलाई सम्झाउँदै पहिलो दिन आउँदा झन्डै मैले कुरा काटेँ, मैले हात जोडेर यो नगरौँ, हामी यो कुनै पार्टी साथीको होइन, त्यो पार्टीभन्दा माथि उठेर काम गर्ने हो। तपाईँहरूले 42-43 वर्ष गङ्गुमा काम गर्दा पनि भित्र र बाहिर छुट्याएको कारणले गर्दा पनि मलाई कुनै केहीको आश नमानेर एउटा खडा गर्नु भन्ने उद्देश्यका साथ यहाँ आएको हो। यो अवश्य सफल हुन्छ, यसमा सबैले सहयोग गर्नुहुनेछ। सबैको सहयोगको अपिल गर्दै हात फैलाउँदै यो जुन एउटा हामीले कमण्डलु जस्तो एउटा ठाउँ बनाएका छौँ, अवश्य सफल हुनेछौँ र सहयोग गर्नुहुनेछ अपिल गर्दै यहाँहरूमा बिदा हुन्छु। र पहिलो सत्रको यो धार्मिक कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई अनुरोध गर्न चाहँदै यहाँ हाम्रो भोजन केही छ, प्रसादहरू जलप्रसाद लिएर मात्रै यहाँबाट गइदिनु हुनु पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी धार्मिक हाम्रो भजन टोलीलाई पनि अहिलेदेखि हतार हुनुभएको थियो, उहाँहरूलाई विशेष मैले रोकेर राखेको छु। बस पनि छ, मेरो बहिनीहरू पनि जानुपर्ने भावनाले त्यो बसमा। र यति भन्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय गुरुदेव, जय ब्रह्मेश्वर महादेव, जय कपिलेश्वर महादेव।